आज बैशाख 23 गते राज्यबाट एउटा यस्तो कम्पनीको आइपिओ खुल्दैछ जुन अरू हाइड्रोपावर जस्तो निर्माण फेजमा छैन, बरु व्यावसायिक उत्पादन सुरु भएर पैसा कमाउन सुरु गरिसकेको छ। हो, म कुरा गर्दैछु टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको। सेयर बजारमा पुनः एकपटक आइपिओबाट तन्न कमाउने मौका आएको छ। के यो आइपिओले तपाईँको 1000लाई 10,000 बनाउन सक्ला वा यो पनि अरू जस्तै एउटा साधारण कम्पनी मात्र हो? आजको यस विशेष भिडियोमा हामी यस कम्पनीले कति कित्ता र कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ जस्ता सामान्य जानकारी मात्र नभई बरु तपाईँले 10 कित्ता पर्यो भने पहिलो दिनमै कति नाफा हुन्छ र कुन मूल्यमा पुग्दा बेच्ने भन्ने सिक्रेट स्ट्राटेजी पनि सेयर गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि एउटा सानो गल्तीले तपाईँको हातमा आउन लागेको ठूलो नाफा गुम्न सक्छ। टक्सार पिखुवा खोला हाइड्रोपावरको बारेमा सबैभन्दा रोचक कुरा के छ भने यो कम्पनीले भोजपुर जिल्लामा आफ्नो 8 मेगावाटको आयोजना सफलतापूर्वक सम्पन्न गरिसकेको छ। धेरैजसो हाइड्रोपावर कम्पनीहरू आइपिओ जारी गर्दा निर्माणकै चरणमा हुन्छन्, तर यसले त व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरेर राष्ट्रिय प्रसारण लाइनमा बिजुली पठाउन थालिसक्यो। यसको मतलब कम्पनीको खातामा पैसा आउन सुरु भइसक्यो। यो कम्पनी 2073 सालमा स्थापना भएर 2077मा पब्लिक लिमिटेड बनेको हो। यसको हेड अफिस काठमाडौँको खिचापोखरीमा छ। निर्माण सम्पन्न भइसकेको आयोजना हुनुको अर्थ के हो भने अब यहाँ पहिरो जाने, काम ढिलो हुने वा प्राविधिक समस्या आउने जस्ता जोखिमहरू लगभग शून्य छन्। लगानीकर्ताका लागि योभन्दा सुरक्षित अवसरहरू के हुन सक्छ र? अब कुरा गरौँ यो कम्पनीले कति कित्ता आइपिओ निष्कासन गर्दैछ र हामीले कति कित्ता भर्ने भन्ने विषयमा। कम्पनीले कुल 42,30,000 भन्दा बढी सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूलाई बाँडिसकेपछि अब हामी सर्वसाधारणका लागि 25,15,455 कित्ता सेयर बाँकी छ। तपाईँले जम्मा 100 रुपियाँका दरले न्यूनतम 10 कित्ताका लागि आवेदन दिन सक्नुहुन्छ, जसको कुल लागत मात्र 1000 रुपियाँ पर्न आउँछ। आज बैशाख 23 गतेबाट खुलेको यो आइपिओमा आवेदन दिने अन्तिम मिति बैशाख 28 गतेसम्म छ। मेरो सल्लाह मान्नुहुन्छ भने जम्मा 10 वा 20 कित्ताको लागि मात्र आवेदन दिनुहोला। त्योभन्दा बढी आवेदन दिएर आफ्नो पैसा ब्याङ्कमा होल्ड नगर्नुहोला, किनकि अहिलेको भिडमा 10 कित्ता पर्नु पनि भाग्यकै भर पर्नुपर्छ। सुरक्षाको दृष्टिकोणले हेर्दा केयर रेटिङ नेपालले यसलाई केयर एनपी बीबी ग्रेड दिएको छ। यसको मतलब कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। हाइड्रोपावर क्षेत्रका लागि यो एकदमै सामान्य र औसत रेटिङ हो। आयोजना सञ्चालनमा आइसकेको हुनाले अबको मुख्य जोखिम भनेको प्राकृतिक प्रकोप मात्र हो, जसका लागि कम्पनीले बीमा र आधुनिक प्रविधिको प्रयोग गरिसकेको छ। त्यसैले धेरै डराउनु पर्ने अवस्था देखिँदैन। कम्पनीले यो आइपिओबाट उठाएको पैसा ब्याङ्कको ऋण तिर्न प्रयोग गर्नेछ, जसले कम्पनीको ब्याज खर्च घटाउनेछ र सिधा नाफा बढाउन मद्दत गर्नेछ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोमा, कम्पनीको फाइनेन्सियल अवस्था कस्तो छ। आर्थिक वर्ष 2081-82 को रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 76 पैसा छ। नेपालको सेयर बजारको नियम अनुसार कुनै पनि कम्पनीको पहिलो कारोबार अर्थात् ओपनिङ रेन्ज त्यसको नेटवर्थको 1 देखि 3 गुणासम्म हुन्छ। यसको अर्थ यो सेयर दोस्रो बजारमा सूचीकृत हुँदा करिब 300 रुपियाँको आसपासमा कारोबार सुरु हुन सक्छ। यदि तपाईँलाई 10 कित्ता पर्यो र ओपनिङमै 300 पुग्यो भने 1000को लगानी तुरुन्तै 3000 भइहाल्यो। नर्मली नयाँ आइपिओले 2-4 दिन सर्किट हानिहाल्छ भनेपछि 500 हजार त सजिलै कमाउने देखिन्छ। अझ अलिकति टाइम होल्ड गर्न सकियो भने 8-10 हजार कमाउन नसकिएला भन्न सकिँदैन, किनकि यस कम्पनीले अलरेडी विद्युतको व्यावसायिक उत्पादन सुरु गरिसकेको छ। कम्पनीले आगामी 2084-85 सम्ममा प्रति सेयर आम्दानी 7 रुपैयाँभन्दा माथि पुर्याउने लक्ष्य राखेको छ, जसले गर्दा भविष्यमा यसले राम्रो बोनस र लाभांश दिने सम्भावना पनि बलियो छ। अन्त्यमा म अरू जस्तो तपाईँ रातारात करोडपति बन्नुहुन्छ त भन्दिनँ, तर यो आइपिओ एउटा ढुक्कको लगानी चाहिँ पक्कै हो। मेरो रणनीति के हो भने यदि तपाईँलाई यो आइपिओ पर्छ भने तुरुन्तै बेच्न हतार नगर्नुहोस्। यदि बजारमा पोजिटिभ माहौल छ र सेयरमा सर्किट लागिरहेको छ भने यसको मूल्य प्रति सेयर 500 देखि 800 सम्म पनि पुग्न सक्छ। त्यति बेला बेच्नुभयो भने तपाईँको 1000 रुपैयाँ सजिलै 5 देखि 8 हजारमा परिणत हुन सक्छ। बजार अहिले न्युट्रल अवस्थामा भए पनि यस्ता सञ्चालनमा आइसकेका कम्पनीले लगानीकर्तालाई कहिल्यै निराश पार्दैनन्। त्यसैले यो आइपिओ आँखा चिम्लेर भर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोला, केही प्रश्न भए कमेन्टमा लेख्नुहोला र सेयर बजारका यस्तै ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।